दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो युटियुब च्यानल टक टाइम नेपाल अनि फेसबुक पेज टक टाइम नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई दुई हात जोडेर नमस्कार भन्न चाहन्छु। आदरणीय दर्शकहरू, विभिन्न विषयवस्तु, यथार्थ घटनाहरू, विभिन्न खाले न्युजहरू, समाचारहरू लिएर उपस्थित हुने क्रममा आज पनि मैले एउटा फेसबुकमा सेयर गरिएको एउटा स्ट्याटस लिएर उपस्थित भएको छु, जो स्ट्याटसले मेरो मन छोयो अनि म टपक्क स्ट्याटसबाट टिपेर तपाईहरू समक्ष वाचन गर्नको निम्ति उपस्थित भएको छु। म तपाईहरूकै सहयात्री जीपी खनाल। पक्कै पनि म यो एउटा स्ट्याटस वाचन गरेर सुनाउने छु। तपाईहरूलाई कस्तो लाग्छ, तपाईले पनि सुझाव अनि सल्लाह प्रतिक्रिया दिन पनि भुल्नु नै छैन, आशा गर्छु पक्कै पनि। दर्शकवृन्द, यो स्ट्याटस रहेको छ आज एउटा ड्युटीमा खटिरहेको एउटा सुरक्षाकर्मीको छोराले फोन गरेको एउटा फोनको वार्तालाप छ। यो फोनको वार्तालापले मेरो मन छोयो, तपाईको पनि अवश्य छुनेछ। म त्यो वाचन गर्न गइरहेको छु आज। दर्शकवृन्द, आज बिहान घर बाट फोन आयो। आज बिहान घर बाट फोन आयो। फोनमा छोराले भन्दै थियो, बाबा हजुर पनि घर आउनु न। बाबाले भन्नुहुन्छ, किन बाबु, के भयो र, के भयो र बाबु? छोराले भन्छ, अरू सबैको बाबा घर आइसक्नुभयो बाबा, कोरोना भाईरस लाग्छ रे, हजुर पनि घर आउनुस् न बाबा, तपाईको धेरै माया लागेको छ, तपाईको धेरै चिन्ता लागेको छ बाबा, तपाई पनि घर आउनुस् न। बाबाले भन्नुहुन्छ, तिम्रो बाबा आर्मी हो बाबु, तिम्रो बाबा डाक्टर हो, जुन दिन कोरोना विरुद्धको लडाइँ जित्छ त्यही दिन घर आउँछ बाबु ल। छोराले भन्छ, बाबा बाबा जब जब देशमा आपत् विपत् आउँछ, जब जब देशमा केही समस्या आउँछ, सबैको बाबाहरू घरमा आउनुहुन्छ, तपाईँ किन आउनुहुन्न बाबा? बाबाले भन्नुहुन्छ, देश र जनताको खुसी नै मेरो खुसी हो बाबु। म एउटा देशको लागि साँचेको, एउटा देशको लागि साँचेको एउटा देशभक्त हुँ। मैले जति बेला पनि देशमा समस्या परेको बेलामा, कसैलाई समस्या परेको बेलामा जति बेला पनि घाँटी थाप्न तयार हुनुपर्छ बाबु। छोरा निशब्द चुपचाप हुन्छ अनि बाबाले हेलो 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 गरेर नेटवर्क नआएको बहाना गर्दै फोन राखिदिनुहुन्छ अनि छोराले कुरा बुझ्छ अनि छोराले प्रार्थना गर्न थाल्छ, मेरो बाबालाई केही नहोस्, हे भगवान रक्षा गर्नुहोला भन्दै बेडमा पल्टेछ। तपाईको उही राष्ट्र सेवक दिपेन। यसरी लेखिएको एउटा मार्मिक स्ट्याटस छ। यो स्ट्याटस पढ्दाखेरि तपाईको मनमा के आउँछ? पक्कै पनि यो सुन्दाखेरि तपाईको मनमा के आउँछ कमेन्ट गर्नुहोला। सोच्नुहोस्, ती रात दिन तपाईको सुरक्षाको लागि, मेरो सुरक्षाको लागि, हाम्रो सुरक्षाको लागि आफ्नो परिवारलाई पर फालेर, आफ्नो परिवारका इच्छा आकांक्षालाई पर फालेर, आफ्नो परिवारको चिन्ता पीर छोडेर तपाई हाम्रो सुरक्षाको निम्ति, तपाई हाम्रो उपचारको निम्ति, तपाई हाम्रो सेवाको निम्ति रात दिन ड्युटीमा लागिरहनुभएका ती डाक्टरहरूको बारेमा सोच्नुहोस्, ती प्रहरी जवानहरूको बारेमा सोच्नुहोस्, ती तपाईलाई पल पलको खबर दिइरहने ती मिडियाकर्मीको बारेमा सोच्नुहोस्। सबैलाई प्रार्थना गर्नुहोस्। पक्कै पनि प्रार्थना गर्न जरुरी छ। मेरो युटियुब च्यानल मार्फत म उहाँहरूलाई सल्युट गर्न चाहन्छु अनि भगवानसँग प्रार्थना गर्न चाहन्छु, सबैको जीवन सुरक्षित रहोस्। हे भगवान, यो कोरोना भाइरसबाट चाँडै नै मुक्ति मिलोस्। सबै विश्वमा ताण्डव मचाइरहेको यो कोरोना भाइरसबाट मुक्ति मिलोस् सबैजनालाई एकदम छिटो छिटो। भगवानसँग यही प्रार्थना गर्दछु। हस्त, यति भन्दै तपाईहरू पनि सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षित राख्नको निम्ति आफ्नो घरमा रहनुहोस्। तपाईले लापरवाही गरिदिनु भयो भने अरूले पनि भोग्नुपर्नेछ त्यसको एउटा सजाय। पक्कै पनि यो कृपया ध्यानसित सुन्नुहोला अनि तपाईलाई मन पर्यो भने यो सेयर गरेर जनचेतनाको लागि पनि सेयर गर्न सक्नुहुन्छ। जनचेतनाको लागि पनि यसलाई एकअर्कालाई चाहिँ सेयर गरेर भन्न सक्नुहुन्छ। तपाईँ पनि सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षित राख्नुहोस्। तपाईँको परिवारलाई पनि आफ्नो निवासमा राख्नुहोस्, तपाईँ पनि आफ्नो निवासमा बस्नुहोस्। कोरोनासँग डटेर सामना गर्न सक्नुहुन्छ र अरूलाई पनि सुरक्षित राख्न सक्नुहुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, बाई बाई, टेक केयर अनि जय नेपाल।